आज हाम्रो एउटा सङ्गठनिक एउटा विषय हो, ज्वालामुखी जस्तो भयो हुन आँटेको छ। गर्दाखेरि अब यो परिवर्तन चाहियो यो पहाडलाई। पार्टीको खरसाङ महकुमाको पनि नीति हो।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
पहाडमा अब परिवर्तनको खाँचो छ भन्ने मन्तव्य गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले व्यक्त गरेका छन्। गोर्खा जनमुक्ति मोर्चाको मंगलबार खरसाङस्थित गोर्खा जनपुस्तकालयमा पार्टीको एउटा साङ्गठनिक सभा सम्पन्न भयो। सभामा गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय समितिका अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी सहित कतिपय वरिष्ठ प्रतिनिधिहरूसँगै खरसाङ क्षेत्रका पार्टीका विभिन्न नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभामा पार्टीको साङ्गठनिक गतिविधि, आगामी दिनको रणनीतिहरूको बारेमा चर्चा भएको छ। सभापछि पत्रकारहरूसित बोल्दै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले पहाडमा अब परिवर्तनको खाँचो छ, वर्तमान सत्तारूढ दलको नीतिको कारण वर्तमानमा दार्जिलिङ पहाड आगोको भुप्रो जस्तै सल्किरहेको छ। पहाड अहिले सुसुप्त ज्वालामुखी जस्तो बसिरहेको छ, अब पहाडलाई परिवर्तनको खाँचो रहेको छ भनी बताएका छन्। उनले पहाडमा चिया बगानको समस्यासँगै नगरपालिका क्षेत्रमा बसोबास गर्ने मानिसहरूले अनि हकर्सहरूले विभिन्न पक्षबाट सत्तामा रहेको दलको कारण समस्या भोगिरहेको पनि बताएका छन्।
विशेष गरी त आज हाम्रो एउटा सङ्गठनिक एउटा विषय हो। खरसाङमा धेरै लामो समय भयो हामीले कतिवटा मिटिङहरू एक्टिभिटिज नगरेको र अब समय आयो हामीले कतिवटा एक्टिभिटिज गर्ने। तर हामी म्युनिसिपालिटी इलेक्सनलाई लिएर भन्ने कुरोमा धेरैको अड्कल होला। यो विषय पनि अब रहन्छ, तर योभन्दा ज्यादा चाहिँ हामीलाई एउटा यो पहाडलाई अब परिवर्तनको खाँचो छ। यो पहाडलाई चाहिँ अब परिवर्तनको खाँचो छ, किनभने मान्छे यो पहाड यति साह्रो भल्केनो जस्तो भइसकेको छ, ज्वालामुखी जस्तो हुन आँटेको छ। यस्तो समय आउँछ अब यो पड्किनु आँटेको छ, बुझ्यो नि। त्यसले गर्दाखेरि अब यो परिवर्तन चाहियो यो पहाडलाई, किनभने अब तपाईँले देखिरहनु भएको छ, तपाईँ सोसियल मिडिया प्रेस मिडिया चलाउने हो, यो पहाडमा कति अन्याय अत्याचार भएर हुँदैछ। कमानको स्थितिहरू भयो, हाम्रो सिन्कोना बगानको स्थितिहरू भयो, सँगसँगै अब यो पहाडको म्युनिसिपालिटी एरियाकै विषयहरू होस्, धेरैभन्दा धेरै नाजुक छ अवस्थामा पुगेको छ। अब यसलाई राम्रोसँगले एउटा सही प्रकारले एउटा सञ्चालनमा लिएर सठिक प्रकारको एउटा यसलाई नीति बनाउनु हो भने चाहिँ यसलाई परिवर्तन चाहियो। अगर परिवर्तन भएन भने अझै खत्तम भएर जान्छ। अनि यो खत्तम हुनुभन्दा अगाडि नै हामी एउटा लिडरसिप भएकोले गर्दाखेरि म मात्र होइन, सबै यो पहाडमा नेतृत्व गर्नेहरू, यो पहाडमा लिडरसिप गर्नेहरू, यो पहाडमा आज पार्टी चलाउनेहरू हामी एक भएर अब केही यो पहाडलाई परिवर्तनको लहरमा लानुपर्छ भन्ने कुरोमा चाहिँ हामीले आज मेरो सङ्गठनको दाजुभाइ दिदीबहिनीहरूसँग अलिकति केही भलोकुशल गर्न आएको हौँ। अनि यस्तै प्रकारले हामी स्टेट होल्डरहरूसँग पनि बस्दैछौँ, धेरै पार्टीहरूसँग बसेर हामीले होम मिनिस्टर अफ इन्डियासँग बसेर भएको चर्चाहरू गर्दैछौँ, कुरा गर्दैछौँ। अनि यो विषयहरूमा अब हामीले अब यो मार्च अप्रिलको बिचमा नै हामी एउटा ठुलो एउटा प्रोग्राम गरेर नै यसलाई डिक्लेरेसन गर्ने छौँ। त्यो चिजहरूको लागि पनि छ हामी। यो चिज होइन, अब म्युनिसिपालिटीमा के प्रकारको रणकौशल बनाउनु पर्ने हो त्यो हाम्रो पार्टीको खरसाङ महकुमाको पनि नीति हो, सँगसँगै सेन्ट्रल कमिटीको पनि रहन्छ। अनि यसलाई कसरी चाहिँ अब हामीले के काम गर्नुपर्छ भन्ने कुरो चाहिँ हाम्रो आउने दिनहरूमा यसको सरसल्लाह गर्नेछ। यस्तो पनि होइन, छ हाम्रोमा, तर हामीले अहिले भने नि, अघि पनि मैले भने, हामी एउटा भुप्रोभित्रको आगो जस्तै भएर बसेका छौँ, चुप्पो लागेर बसेका छौँ। समयमा हामीले यो चिजहरूलाई उदाङ्गो गर्नुपर्छ भन्ने कुरा अब समय आयो, हामी उदाङ्गो गर्दै जान्छौँ। धेरै हकर्स यहाँ मात्र होइन नि, हकर्सको विषय त आज चारै कुरा होइन, बोलिदिने होइन, यो बोल्नु पर्ने, उनीहरूको अधिकार भन्ने कुरो त पाउनु पऱ्यो नि। मेरो गोरुको 12 टका प्रकारको राजनीतिको नेताहरूले गर्नु पाउँदैन नि। जनताको हित र आकाङ्क्षाको लागि काम गर्नुपर्छ, उनीहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ। उनीहरूको घरबारलाई आज नष्ट पारेर आज जतासुकै बिल्डिङ बनाइदिनु हुँदैन। टोइलेट तोडेर आज पब्लिक टोइलेट तोडेर आज कमर्सियल बनाएर आज बेचबिखान गरेर राजनीति गर्ने नेताहरू, यो त यही कारण त हामीले परिवर्तन चाहियो भनेको त, यही कारणले परिवर्तन चाहिन्छ भन्ने कुरा गरेको चाहियो। पैसा रुपियाँले मात्र त्यो सबैलाई किन्नु कहाँ सक्छ त, होइन? मान्छेले त एउटा इज्जत सम्मान हुनु पऱ्यो नि। अनि यहाँको हकर्स मात्र होइन, सम्पूर्ण गरिब दुखी जनता नै म्युनिसिपालिटी एरियामा बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ? आइसो छ त? हिजोको जस्तो आज यो जग्गाहरूमा आइसो छ त? सबै त कल्याप्स भइसक्यो त। दुईवटा मान्छे राम्रो भएर, दुईवटा लिडरसिपको पैसा कमाएर त सबै खरसाङवासी त खुसी हुँदैन नि त हो, भन्नुहोस् त। खरसाङवासीले यो त एउटा सोचेरै बसेको छ। त्यसले गर्दा हामी चाहन्छौँ अब परिवर्तन चाहियो। खरसाङलाई बनाउनु, खरसाङलाई स्याहार सुसार गर्नु, खरसाङको आयुषको एउटा जग्गा बनाउनलाई चाहिँ एउटा परिवर्तन चाहियो नै। यसको लागि सबै एउटा एकजुट हुनुपर्छ। होइन, हामीले भारत सरकारसँग बसेर एउटा राम्रै चिजहरूको कुरा चर्चा भइसकेको छ र आज हामीले यहाँ खुलासा गर्न सकेका छैनौँ र आउने दिनमा अवश्य गर्छौँ। अब हेर्नुहोस् त, यो अनसन बस्ने अवस्था होइन, धेरै कमानहरूमा सुसाइड पनि भएको छ नि त। आज हेर्नुहोस्, खरसाङ भेगमा कतिवटा कमान बन्द छ, सोच्नुहोस् त। हामी त एउटा त्यति हाम्रो समयमा एउटा कमान बन्द हुँदाखेरि हामीलाई कस्तो डरलाग्दो एउटा मनमा खिन्नता हुन्थ्यो। तुरन्तै हामी मालिकसँग, त्यहाँको म्यानेजरहरूसँग बसेर लु भोलि खोल पर्सि खोल भन्थ्यौँ। तर आज हेर्नुहोस् त, यहाँ ग्रिन लिफ बेचेर कमिटी बनाएर त्यो कमिटीमा पनि फेरि सत्ताधारी पार्टी मात्रै बसेर बनाउनुपर्छ भन्ने राजनीति, यो कहाँको न्याय हो भन्नुहोस् त? कुन चाहिँ गणतान्त्रिक हो? यस्तो चिजहरू आज सबै कमानहरू, मैले झालमुरी कमान, झालमुरी कम्पनीहरू आज यो पहाडमा घुसाएपछि चाहिँ यो अवस्था भएको हो, बुझ्यो नि। ग्रिन लिफको टाइममा बेच्छ, विन्टरको टाइममा भाग्छ। यस्तो अवस्थामा धेरैभन्दा धेरै गम्भीर छ। राम्रो राम्रो बनाउँ न इन्डस्ट्रीहरू, राम्रो राम्रो बनाऊँ, टुरिज्म सेक्टरमा राम्रो गरौँ, आयुस्रोत हेरौँ, रोजगार दिन सकौँ, होइन? हामीले बनाएर राखेको चिज त स्याहार्नु सकेन, हामीले बनाएर राखिदिएको चिज त स्याहार्नु सकेन भने चाहिँ कसरी चाहिँ बेनिफिट हुन्छ, कसरी चाहिँ विकास हुन्छ? हुनै सक्दैन।
यसको लागि तपाईँहरूको पार्टीले के गर्नु?
होइन, हामी त परिवर्तन चाहियो, अब परिवर्तन चाहियो, चाहे जेसुकै होस् पहाडमा अब परिवर्तन चाहियो, यही नै हामी भन्न चाहन्छौँ। Thank you, नमस्कार।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy, packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani Digivision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com.
Nagaland सरकार डियर 500 सुपर मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मन्थली लटरीमा 2.5 करोड विजेता अनवर। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?